हेलो अनि नमस्ते, welcome to the channel, welcome to the new day new vlog है। र अन्त अब आज चाहिँ टाइम अहिले एक्ज्याक्टली अब 10:30 भयो होइन। यो भिडियो चाहिँ अब के हो भने तपाईँहरूलाई अब सानो ब्रिफ दिनुपर्दा होइन, थम्बनेल अब टाइटल हेरेर याद पाइहाल्नु भयो होला। तर पनि आज अब अलिकति मेरो अब न्युली जुन तपाईँहरूलाई अब पिछलो लास्ट भिडियोमा मैले तपाईँहरूलाई अब एउटा माइकको ट्रायल देखाएको थिएँ होइन, वायरलेस माइकको। त्यो माइकको चाहिँ आज अब इनडेप्थ रिभ्यू, इनडेप्थ भिडियो अब कस्तो छ प्रडक्ट होइन, तपाईँले कसरी पर्चेस गर्नु सक्नुहुन्छ, यसको फिडब्याक क्वालिटी कस्तो छ होइन, त्यो सबैलाई चाहिँ आज अब समअप गरौँ भनेर चाहिँ आज यो भिडियो स्टार्ट गरेको है। अन्त अब आज मेन कुरा चाहिँ अब के छ भने अब यो भिडियो यसमा चाहिँ अब यो माइकमा चाहिँ अब कतिको के के फिचर्स छ होइन, अब तपाईँहरूलाई कतिको युजफुल छ त्यो फिचर्सहरू, अब कतिको कम्पेटेबिलिटी अब डिभाइस स्पेसिफिक डिभाइसमा कतिको कम्पेटेबल छ है, त्यो सबै कुरालाई चाहिँ अब आज डिटेलमा चाहिँ रिभ्यू गर्ने भनेर चाहिँ आज यो भिडियो स्टार्ट गरेको होइन। So let's start the video है। अन्त अब आज अब यो भिडियोको फर्स्ट स्टार्टिङ चाहिँ के छ भने तपाईँले अब यो माइक चाहिँ अब कुन चाहिँ हो भनेर सोच्नु हुँदै होला है। चाहिँ अब ग्रिनारोको एउटा अब रिनाउन्ड ब्रान्ड होइन, बजेट प्राइसमा चाहिँ एकदमै राम्रो राम्रोहरू चाहिँ बनाउँछ नि त। अन्त त्यो यो पनि अब वान अफ देम है, वान अफ देम अब एकदमै राम्रो प्रडक्ट रहेछ, मैले पनि अब फिलहाल याद पाएँ नि त। अन्त अब यो प्रडक्ट चाहिँ तपाईँलाई भ्यालु एड गर्छ तपाईँहरूको भ्लगिङ लाइफमा भनेर चाहिँ अब अलिकति रिभ्यू दिन सोचिरहेको छु नि त। सो अब सबैभन्दा फर्स्ट मेन कुरा चाहिँ अब यसको काम चाहिँ के हो भन्दा this is a wireless mic system होइन। अन्त मेरोमा भएको चाहिँ अब दुईवटा अब 2 ट्रान्समिटर 1 रिसिभर छ होइन यसमा। अब यसको प्राइस चाहिँ अलमोस्ट 1000 रुपिज रहेछ। अन्त अब अर्को single variant single mic single transmitter system पनि आउँछ, त्यो चाहिँ अब 859हरू समथिङ थियो नि त। अन्त मलाई चाहिँ अब अलिकति अब ब्याट्रीको इस्युले गर्दा चाहिँ अब मैले डबल कम्बो नै पर्चेस गरेको थिएँ नि त। अन्त अब यसको सेटिङ्सहरू चाहिँ के कस्तो छ भने, अन्त अब यो फर्स्टमा चाहिँ अब म के भन्न चाहन्छु भन्दा चाहिँ अब म यो प्रडक्टको कुनै अब अनबक्सिङ भिडियोजहरू बनाउँदैन है, तपाईँलाई अब बोरिङ गर्न छैन त्यो चिजहरू सबै बनाएर। अन्त अब यसको फर्स्ट मेन फिचर्स चाहिँ के हो भन्दा यसमा अब चाहिँ फर्स्ट चाहिँ तपाईँहरूको गेन लेभल छ है। गेन लेभल भन्दा पनि अब नोइज क्यान्सलेसन लेभल, त्यो चाहिँ अब 3 टाइपमा अब क्यान्सल गर्छ नोइज होइन, फर्स्ट सेकेन्ड थर्ड र अफमा। अन्त अहिले तपाईँहरूले सुन्दै गर्नुभएको चाहिँ यो चाहिँ अब 1 नम्बरमा छ है, मोटो भ्लग गर्दाखेरि चाहिँ अब 1 नम्बरमा मैले युज गरिरहेको छु। अन्त अब 1 नम्बरमा अब कतिको विन्ड नोइज छ त्यो पनि अब चेक गर्नुहोस् है। अन्त अब यो इनडेप्थ गेन टेस्टिङ चाहिँ अब म एकछिन तपाईँहरूलाई अब थोरै देरमा देखाइहाल्छु नि त। त्यसले गर्दा चाहिँ अब फेरि गेन त्यो टेस्टिङमा भेट्ने प्रपर है। सो अब यो माइकमा चाहिँ अब 3 लेभल अफ नोइज क्यान्सलेसन छ होइन, जुनमा चाहिँ अब अहिले जुन चाहिँ अडियो सुन्नुहुँदैछ तपाईँहरू, यो चाहिँ नोइज क्यान्सलेसन एकदमै जिरोमा है, अब नर्मल भोइस जस्तो क्याप्चर हुन्छ, त्यसमै चाहिँ अहिले अडियो क्याप्चर भइरहेछ नि त। अन्त प्लस अहिले फिलहाल चाहिँ अब मेरो भाइजर पनि ओपन छ होइन, अब यसमा voice clarity plus wind noise कतिको क्याप्चर गरिरहेछ होइन, बाहिरको एक्सटर्नल नोइजहरू, बाइकको नोइज कतिको क्याप्चर गर्दैछ। सो अब चाहिँ म तपाईँहरूलाई first level of noise cancellation देखाउँछु कस्तो अडियो आउँदो रहेछ है। सो अब चाहिँ नोइज क्यान्सलेसन अन भइसक्यो फर्स्ट लेभलमा है। अब कतिको विन्ड नोइज अडियो गेनहरू कतिको अप डाउन भयो होइन, के डिफ्रेन्स आयो फर्स्ट र सेकेन्डको अहिलेको नोइजमा साउन्डमा होइन। Please let me know in the comment section. अझै पनि अब भाइजर ओपनै छ, अब भाइजर क्लोज गर्दा चाहिँ कस्तो अडियो आउँछ है। सो भाइजर क्लोज भइसक्यो अहिले होइन। अन्त अब यसरी भाइजर क्लोजमा अब इको कतिको हुन्छ साउन्डको है। र अब यो माइकमा अब मेन प्रब्लम भनेको चाहिँ के देखेँ भने मैले यसमा गेन कन्ट्रोलको चाहिँ कुनै पनि अप्सनै छैन नि त। जुन चाहिँ अब क्यामेरामा गेन कन्ट्रोल छ त्यो मात्रै हो नि त। अब प्लस यसमा अब गेन कन्ट्रोल चाहिँ त्यो अप्सन पनि भइदिएको भए चाहिँ सायद मलाई चाहिँ अब यो क्यामेरा चाहिँ एकदमै पर्फेक्ट लाग्थ्यो है। र पनि अरू क्यामेरा युज गरे, अरू माइक युज गरेको भन्दा चाहिँ अझै अब बेटरै अडियो आइरहेछ नि त। सो अब चाहिँ नोइज क्यान्सलेसन लेभल सेकेन्डमा लाउने, कस्तो अडियो आउँदो रहेछ। सो अब चाहिँ नोइज क्यान्सलेसन लेभल 2 पुग्यो होइन, अडियो कस्तो आइरहेछ। अब भोइस कतिको रोबोटिक हुन्छ, अब नोइज क्यान्सलेसन जति बढ्दै जान्छ त्यति नै मान्छेको भोइस पनि प्रोसेस हुँदै जान्छ नि त होइन। अब मलाई अहिले फिलहाल चाहिँ अब केही याद छैन अब अडियो कस्तो क्याप्चर भइरहेछ भनेर है। अब मलाई पनि अब एडिटिङमा याद हुन्छ नि त कतिको राम्रो क्लियर आउँदैछ कतिको आएको छैन भनेर होइन। अन्त अब मलाई जहाँसम्म लाग्छ हिजोको ट्रायलमा हेर्दाखेरि चाहिँ अहिलेसम्मको अडियो चाहिँ मलाई एकदमै पर्फेक्ट लागेको थियो नि त। अब अहिलेसम्म अहिले यो अडियो चाहिँ तपाईँहरू अब नोइज क्यान्सलेसन लेभल 2मा भाइजर ओपनमा सुन्नुहुँदैछ होइन। अब चाहिँ जस्ट भाइजर क्लोज गर्दा चाहिँ कस्तो अडियो आउँछ है। सो अब चाहिँ भाइजर क्लोज भइसक्यो, अन्त अडियो अब कस्तो आउँदैछ होइन, बाहिरको बाइकको नोइजहरू, इन्जिन नोइजहरू कतिको आइरहेछ। Please do let me know in the comment section. अहिले चाहिँ अब भाइजर क्लोज गरेर नोइज क्यान्सलेसन लेभल सेकेन्डमा अडियो सुनिरहनु भएको छ भने तपाईँहरूले अब मेरो भोइस कतिको प्रोसेस भइरहेछ है। अब यसरी उबडखाबड बाटोमा चाहिँ बाइक कुदाउँदा कस्तो अडियो क्याप्चर गर्दैछ है। Please do comment. तपाईँहरूले सपोर्ट एकदमै राम्रो गरिदिनु भएको छ फेसबुकमा पनि है। फेसबुकमा पनि अब एकदमै स्याड भिडियो लगाएको थिएँ मैले होइन, जुन चाहिँ हाम्रो अहमदाबादमा प्लेन क्र्यास भयो त्यसको है। तपाईँहरूले एकदमै राम्रो सपोर्ट गरिदिनु भयो। प्लस अब युट्युबमा पनि लगाएको थिएँ, I don't know कुनै कारणले गर्दा चाहिँ अब त्यो भिडियो डाउन गरिदियो युट्युबले है। केही छैन, तपाईँहरूले फेसबुकमा एकदमै राम्रो सपोर्ट गरिदिरहनु भएको छ। तपाईँहरूलाई अब फेसबुकको आइडी पनि मुनि कतै डिस्प्ले हुँदै होला, फलो गरिदिनुहोस् है। त्यहाँ पनि अब हाम्रो फ्यामिली एकदमै राम्रोसँग बढिरहेछ। सो अब चाहिँ नोइज क्यान्सलेसन लेभल 3मा पुऱ्याउने कतिको राम्रो आउँदो रहेछ अडियो। सो अहिले अब नोइज क्यान्सलेसन लेभल 3मा पुग्यो होइन। अब हुनु चाहिँ अब यसमा कुनै इन्डिकेटर छैन नोइज क्यान्सलेसन लेभल चेन्ज भयो भनेर होइन। अब त्यही लाइटको ब्लिङ्किङमै अन्दाजा लाउनु पर्ने हुन्छ नि त। त्यो भएर चाहिँ अलिकति अब एक्ज्याक्टली चाहिँ याद हुँदैन कुनमा चल्दैछ भनेर। एकखेप कन्टिन्यू अब चलिबस्यो भने त याद भइहाल्छ होइन। एक घन्टा जस्तो नोइज क्यान्सलेसन अनमा राखेर फेरि अफ गर्दै चलायो भने चाहिँ मान्छेले बिर्सिन्छ क्या त्यो चिजलाई, अब कुनमा थियो त्यो हुँदो रहेछ। मलाई पनि अब त्यस्तै त्यस्तै हुँदैछ, अघि एकछिन चाहिँ हुँदै थियो होइन। अहिले अब म कन्टिन्यू टेस्टिङ गरिरहेको छु, त्यो भएर चाहिँ अब मैले यो चिज यो जग्गामा चलाउँदैछु भनेर मलाई याद छ नि त। सो अहिले चाहिँ अब तपाईँहरूले नोइज क्यान्सलेसन लेभल 3मा चाहिँ भाइजर क्लोज गरेर अडियो सुनिरहनु भएको थियो भने चाहिँ अब चाहिँ भाइजर ओपन गरेर कस्तो अडियो आउँछ होइन, राम्रो नराम्रो जस्तो आउँछ कमेन्ट गरिदिनुहोस्। लाइक सेयर सब्सक्राइब गर्नु एकदमै नभुल्नुहोस् होइन। एकदमै राम्रो राम्रो कन्टेन्ट ल्याउने ट्राई गरिरहेको छु। सो या अब भाइजर ओपन गर्ने। सो भाइजर ओपन गर्दाखेरि चाहिँ अब इको त अलिकति कमै भयो होला, तर जुन चाहिँ अब साउन्ड चाहिँ अब भोइसको मान्छेको भोइस चाहिँ अब अलिकति रोबोटिक नै भइसक्यो होला नि त होइन, मलाई जहाँसम्म लाग्दैछ। तपाईँहरूलाई अब सबैभन्दा बेस्ट चाहिँ कुन चाहिँ लेभलमा लाग्यो, फर्स्ट सेकेन्ड थर्ड नभए नोइज क्यान्सलेसन अफमा होइन, कुन चाहिँमा राम्रो अडियो गेन आइरहेछ है, कमेन्ट गरिदिनुहोस्। तपाईँहरूलाई अब कमिङ फ्युचरमा चाहिँ अब त्यही लेभलमा अडियो सुन्ने दिने ट्राई गर्छु म होइन। सो अब चाहिँ फेरि नोइज क्यान्सलेसन अफ गर्दाखेरि चाहिँ कस्तो अडियो आउँदो रहेछ है। सो अब चाहिँ 100% अब नोइज क्यान्सलेसन 0 भयो होइन। अब अहिले जिरोमा चाहिँ कस्तो अडियो आइरहेछ है। अहिले अब पुरै क्लोज, अगाडि टाटा पनि कुदिरहेछ होइन, यसको पनि अडियो अलिअलि क्याप्चर हुँदै होला। भाइजर ओपनमा छ है। अब मलाई अरू माइक अब वाइड माइक भन्दा पनि दामी चाहिँ यो लाग्यो मलाई क्या हो।
अब किन हो किन यसको अब त्यो ब्यालेन्स हुन्छ नि एउटा साउन्डमा, अब बाहिरको एक्सटर्नल साउन्ड जुन चाहिँ राइडरको साउन्ड है, त्यो सबै चाहिँ ब्यालेन्स मलाई यसमा एकदमै राम्रो लाग्यो नि त। अब किनभने अब मैले धेरैवटा माइक चेन्ज गरिसकेँ नि त, धेरैवटा माइक चेन्ज गरिसकेँ नि त। अन्त त्यत्रो चेन्ज गरिसकेर त अहिलेसम्ममा चाहिँ मलाई एक्सपिरियन्स चाहिँ के भयो भने यसको सपोर्ट चाहिँ एकदमै राम्रो लाग्यो है। किनभने मेरोमा अब अर्को पुरानो पनि वायरलेस माइक छ नि त, अब त्यो त सपोर्टै गर्दैन भनेपछि अब त्यसमा चेक गर्ने कुरै भएन होइन, त्यसले सपोर्टै गरेन भने त है। अन्त अब त्यो माइक चाहिँ एकदमै फोनकै लागि मात्रै स्पेसिफिक रहेछ नि त, त्यो हुँदाखेरि चाहिँ अब यसमा चाहिँ त्यो अनै हुँदैन भनेपछि कामै भएन है। सो तपाईँहरूलाई अब कस्तो लाग्यो अडियो क्वालिटीहरू होइन, प्लिज do comment, support गरिदिनुहोस्, के कस्तो लाग्छ तपाईँहरूलाई होइन, आफ्नो प्रतिक्रिया दिनु एकदमै नभुल्नु होला। र फ्युचर पनि अब यसरी नै कन्टिन्यू भ्लग गर्ने भनेर चाहिँ सोच्दैछु। अब कोही बेला अब अचानक के भइहाल्छ, भिडियो गर्नु अलिकति मिल्दैन नि त, पाइँदैन नि त, त्यो भएर चाहिँ अलिक अब कन्टिन्यू भिडियो गर्न एक दिन मिलेको थिएन नि त। र अब चाहिँ अब कन्टिन्यू भ्लग हाल्ने भनेर मैले सोचिरहेको छु। तपाईँहरूको सपोर्ट गरिदिनुहोस् है, मोटिभेट गरिदिनुहोस्, च्यानललाई अगाडि बढाइदिनुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् धेरै धेरै। र अब आजलाई भिडियो चाहिँ यहाँ एन्ड गरौँ होइन, फेरि नेक्स्ट भिडियोमा भेट्नु। Till then have a nice day, stay safe, ride safe, keep supporting, keep loving. Bye bye, see you soon in the next video है।